आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म ज्योतिष ज्ञान अन्तर्गत आजको विषयवस्तु छ त्रिभागी दशा अथवा महादशा समय। दशा दुई किसिमका हुने गर्दछन्, त्रिभागी दशा र विंशोत्तरी दशा, महादशा भनिन्छ जसलाई नेपालमा त्रिभागी दशालाई विशेष आधार मानेर ज्योतिष हेर्ने गरिन्छ र यस अन्तर्गत अन्तर्दशा प्रत्यन्तर दशा पनि हुने गर्दछन्। त्यसका बारेमा पछि जानकारी गर्दै गरौँला। अहिले महादशाको बारेमा जानकारी गराउँदछु। महादशा भनेको त्यस्तो दशा हो जुन दशा अहिलेको आयुमा चलिरहेको दशा र अहिले हाम्रो जीवनलाई प्रभाव पारिरहेको दशा भन्ने बुझिन्छ। जुन दशा चलिरहेको छ त्यसले हामीलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने कुरा ज्योतिष शास्त्रीहरू बताउँछन्। यहाँ हेर्नुहोस्, सूर्य 4 वर्षको हुन्छ सूर्यको समय, चन्द्रमाको 6 वर्ष 8 महिना, भौम अथवा मङ्गलको 4 वर्ष 8 महिना, राहुको 12 वर्ष, बृहस्पतिको 10 वर्ष 8 महिना, शनिको 12 वर्ष 8 महिना, बुधको 11 वर्ष 4 महिना, केतुको 4 वर्ष 8 महिना र शुक्रको 13 वर्ष 4 महिना हुने गर्दछ। र सबभन्दा बढी समय शुक्रको हुने गर्दछ 13 वर्ष 4 महिना। आजको लागि यति नै। अरू पनि ज्योतिष ज्ञानप्रति तपाईलाई आकर्षण छ भने, हेर्न चाहनुहुन्छ भने मैले दिएका जानकारीहरू नछुटाउनुहोला। एक दिन तपाईले अवश्य नै आफ्नो कुण्डली आफै हेर्न सक्नुहुनेछ। धन्यवाद।